दर्शकवृन्द, राजधानीको सडकमा हिँड्ने सबैलाई बिझाउने दृश्य बनिरहेका छन् अव्यवस्थित तार। घरको झ्याल खोली हेर्दा तारै तारको माकुरे जालो देखिन्छ। व्यवस्थित बनाउन सकिनेमा पनि सम्बन्धित निकायको ध्यान त्यतातिर पुगिरहेको छैन। महानगरपालिकाले विद्युत एवं पोलको व्यवस्थापन आफूले नहेर्ने बताउँछ। विद्युत प्राधिकरण र टेलिकम कार्यालयहरूले ध्यान पुर्याएका छैनन्। केबुल एवं इन्टरनेट सेवा प्रदायकहरू पोलमा तार राखे बापत आफूहरूले पैसा तिरेकाले पैसा लिनेहरूले नै व्यवस्थापन गर्नुपर्ने बताउँछन्। यस्तै विवाद र अन्यलमा व्यवस्थापन कसले र कसरी गर्ने भन्ने विषय ओझेलमा परिरहेको छ।
विकासमा समन्वय नहुँदाका दृश्य सहरमा फैलिएका यी अव्यवस्थित तारहरूले प्रष्ट पार्छ। पोलमा तार टाँगेर सेवा पुर्याएका विद्युत प्राधिकरण र टेलिकमले आफ्ना पोलहरू निजी स्तरका नाफामुखी केबल टेलिभिजन र इन्टरनेट सञ्चालकलाई पनि भाडामा उपलब्ध गराए, तर तार व्यवस्थापनको मापदण्ड तोकिदिएनन्। विद्युत र टेलिफोनकै तार अव्यवस्थित भइरहेको अवस्थामा केबल टेलिभिजन र इन्टरनेट प्रदायकका तारहरूले काठमाडौँ उपत्यकालाई तारको जालोमा परिणत गर्दै लगेको छ। सबैभन्दा बढी पोल गाडेको विद्युत प्राधिकरणले आफ्नो नाङ्गो तार अग्लो स्थानमा तन्काए पनि पोलभरि लाथालिङ्ग तार टाङ्न छुट दिएको छ। तर तार टाङ्ने सम्झौता मात्र गर्छ, व्यवस्थापन कसले गर्ने स्पष्ट हुँदैन।
संचारसित हाम्रो एक सम्झौता केही भएको छ हैन। त्यो सम्झौता अनुसार दूरसञ्चारले हाम्रो पोल प्रयोग गरिरहेको छ। तर अरू अन्य तपाईको केबुल यो सौन्दर्यले विद्युत प्राधिकरणको कारणले नै मात्रै भएको भने हामीले त्योलाई प्रयोग गर्न मात्रै दियो, लेकिन सञ्चालन सम्भारको जिम्मेवारी हाम्रो होइन, दूरसञ्चारको या अन्य निकायको है। त्यसैले धेरै जसो हाम्रो तार त तपाईको 3वटा 4वटा तार गएको हुन्छ माथि नाङ्गो तार हो। तर मैले पनि हेर्दाखेरि के देखिन्छ कि त्यहाँ केबुलहरू धेरै तपाईँ हेर्नु सहरी क्षेत्रमा केबुलहरू लत्रिरहेको हुन्छ, वास्ता छैन। त्यो अन्य निकायहरूको हो, विद्युत प्राधिकरणको कारणले मात्रै होइन। हामीले टाङ्न अनुमति मात्रै दिएको, सञ्चालन सम्भारको जिम्मेवारी होइन हाम्रो। सञ्चालन सम्भार जुन निकायको छ त्यसैले गर्नुपर्छ।
प्राधिकरण र टेलिकमले तार टाङ्ने सम्झौता त गरेको छ, तर त्यसको व्यवस्थापन कसले गर्ने हो स्पष्ट छैन। सबैभन्दा कम उचाइमा तार टाङ्न माहिर नेपाल टेलिकमले पनि आफ्नो तारलाई काम चलाउ स्थानमा मात्रै छोडिदिएको छ, व्यवस्थित गर्न सकेको छैन। न त कुनै मापदण्ड छ, न त कुनै समन्वय नै। तैपनि फेरि कुरा दोष थोपर्ने र काम गर्दैछौ भन्ने बहानामा मात्र सीमित छ।
साधारणतया हामीले अहिलेसम्म नेपाल टेलिकमले जहाँ जहाँ आफ्नो अनुकूल पर्छ त्यस्तो ठाउँमा आफ्नै पोल प्रयोग गरेका छौँ भने अनुकूलता नभएको ठाउँहरूमा हामीले नेपाल विद्युत प्राधिकरणका पोलहरू पनि प्रयोग गरेर सेवाहरू दिइरहेका छौँ। र अहिले चाहिँ के भयो भने पछिल्लो पटकमा अब धेरै प्राइभेट केबल टिभी कम्पनीहरू पनि छन् र प्राइभेट केबल टिभी कम्पनीहरूले पनि घर घरमा जानको लागि इन्डिभिजुअल तारहरू पुर्याउनु पर्ने हुन्छ र हाम्रो यो सडकको चाहिँ जुन बाटोहरू छ त्यो बाटोहरू चाहिँ अब फुटपाथहरू चाहिँ धेरै साँघुरो भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा उहाँहरूले पनि उहाँका केबुलहरू टेलिकमको पोलमा पनि राख्ने गरिएको छ। यसमा चाहिँ अब एउटा व्यवस्थित गर्ने हिसाबले उहाँहरूसँग हाम्रो एउटा सम्झौता पनि छ, कसरी मिलाएर राख्ने भन्नेमा पनि छ। र यहाँले भन्नुभयो जस्तै निश्चित रूपमा चाहिँ अब विभिन्न एकाइहरूको विभिन्न यो सर्भिस प्रोभाइडरहरूको तारहरू एउटै पोलबाट लग्दाखेरि धेरै नै त्यहाँ कुनै कुनै ठाउँ धेरै नै नराम्रो अवस्था पनि देख्यो, सुन्दरता पनि बिगारेको छ। त्यसैले यस सम्बन्धमा नेपाल टेलिकमले चाहिँ अब के एउटा नीति जस्तै गर्न खोजेको छ भने एउटा त अब केबल टिभी एसोसिएसनहरूसँग पनि अब हामीले अझ बढी समन्वयात्मक रूपमा काम गरेर व्यवस्थित गर्ने एक पार्ट छ र दोस्रो चाहिँ अब दीर्घकालीन रूपमा त अब हामीले यो तामाको तारहरूलाई नै कमी गर्ने हिसाबले बढीभन्दा बढी अप्टिकल केबलहरू तारहरू जाने र त्यस्तो अप्टिकल केबलहरू जमिन मुनिबाट लैजाने भन्ने पनि छ। यसले गर्दाखेरि तामाको तारहरू चाहिँ सकेसम्म छोटो दूरीमा लाउने भन्ने पनि छ।
अत्यावश्यक सेवामा पर्ने विद्युत र टेलिफोन जसरी पनि सेवाग्राहीकोमा पुर्याउन खोज्नु राम्रै होला, तर सेवा दिने बहानामा सहरी सौन्दर्य र सुरक्षा चासो के चटक्कै बिर्सन मिल्छ? सहरी सौन्दर्यमा जालो थप्ने केबल टेलिभिजनहरू र इन्टरनेट प्रदायकहरूको सञ्जाल उस्तै छ। केबल सञ्चालकहरूलाई विद्युत र टेलिकमले लगाएको आरोप फेरि उतै फर्किन्छ। पैसा तिर्छौं र सेवा लिन्छौं, व्यवस्थापन हामीले कसरी गर्ने, यसै भन्छन् तिनीहरू। पैसा लिने त विद्युत र टेलिकमले नै हो।
जस्तो विद्युतको दूरसञ्चारको पोलहरू केबुलले युज गरिरहेछ, त्यसमा अब जस्तो नगरपालिकामा हो भनेदेखि चाहिँ दूरसञ्चारको लागि 150 रुपियाँ र विद्युतको लागि चाहिँ 100 रुपियाँ र गाविसमा हो भनेदेखि चाहिँ दूरसञ्चारको 100 रुपियाँ र विद्युतको 50 रुपियाँ प्रत्येक पोलको चाहिँ प्रति पोलको चाहिँ त्यो हिसाबमा चाहिँ केबुल सञ्चालकहरूले तिरिआएको अवस्था छ। अब जहाँसम्म म्यानेजमेन्ट गर्ने कुरा गर्नुभयो, त्यसलाई व्यवस्थापन गर्ने कुरा गर्नुभयो, त्यो सम्बन्धमा गर्दाखेरि अब त्यो पोलको एउटा पोलको 150 रुपियाँ मानव यदि विद्युतले लिएको छ भनेदेखि त्यो 150 रुपियाँमा एउटा मात्रै केबुललाई उहाँहरूले दिनुभएको अवस्था हो भनेदेखि त्यो जसले युज गरेको छ उसले चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्नुपर्ने अवस्था हुन सक्थ्यो। जस्तो यहाँले नै अहिले प्रश्न उठाउनु भयो कि महानगरपालिकामा यो सौन्दर्य बिगार्नका लागि चाहिँ केबुलले एउटा महत्त्वपूर्ण रोल प्ले गरिरहेको अवस्था छ भन्ने कुरो व्यक्त गर्नुभयो, प्रश्नमा नै त्यो कुरो आएको छ। र त्यसमा हेर्दा के देखिन्छ भन्दाखेरि जस्तो विद्युतको पोलमा केबुल मात्रै छैन, त्यहाँ इन्टरनेटको पनि छ, होर्डिङ बोर्डहरू पनि छ, त्यस्तै गरेर त्यो दूरसञ्चारको तारहरू पनि गएको छ। जस्तो दूरसञ्चारले आफ्नो मेन चाहिँ फाइबरबाट लिएर मेन तार चाहिँ बाँड्यो, त्यसपछि मेरो घरमा लानु पर्यो भने त्यो अवस्थामा दूरसञ्चारले विद्युतको पोल पनि प्रयोग गरेको अवस्था छ र कतिपय अब ठाउँमा चाहिँ त्यो मेन तार पनि विद्युतकै पोलमा चाहिँ गएको अवस्था छ। अब त्यो अवस्थामा त केबुललाई चाहिँ मैले गरेको छु, दिएको छु भनेर चाहिँ उहाँहरूले केबुललाई मात्रै दिने भने यो तपाईँले गर्नुभएको प्रश्नमा चाहिँ केबुल जिम्मेवार बन्नु पर्थ्यो होला। नभएको अवस्थामा उहाँहरूले अब 15वटा पार्टी 20वटा पार्टीलाई उहाँहरूले चाहिँ हायरमा दिनुहुन्छ भनेदेखि त बाँकीलाई त हामीले के गरेर चाहिँ गर्न सक्छौँ, त्यसमा त हामीले केही कुनै भूमिका नै हाम्रो रहँदैन जस्तो लाग्छ मलाई।
महानगरपालिकाको आँगनमा फैलिएका तार तरंगहरूको व्यवस्थापनमा स्वयं महानगरपालिकाको के भूमिका छ त? सडकको फोहोर समेत व्यवस्थापन गर्न नसक्ने महानगरपालिकाले तारको फोहोर कसरी व्यवस्थापन गर्न सक्थ्यो? र तैपनि हाम्रो जिज्ञासा महानगरपालिकालाई पनि थियो तार व्यवस्थापनबारे।
महानगर यो विद्युत जडान गर्ने कुराहरू टेलिफोनका तार सम्बन्धमा हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। यो विद्युत प्राधिकरण र दूरसञ्चार संस्थानको कार्यक्षेत्रभित्र पर्छ र सहरलाई सुन्दर बनाउने भनेदेखि विद्युत र यो टेलिफोनको तार अन्डरग्राउन्डमा लानुपर्ने हुन्छ र यसलाई के भन्दाखेरि अब रोडलाई चौडा बनाउने, विद्युत तारहरू अहिले तपाईँ चाहिँ टेलिफोनको तारहरू देख्नु भनेदेखि गुजुल्टा गुजुल्टा परेर भएको छ, सहरलाई खुब वास्तवमा चाहिँ बनाएको छ। अब यो तर्फ के भन्दाखेरि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सञ्चार मन्त्रालय, भौतिक योजना तथा निर्माण मन्त्रालयले सहरको सुन्दरीकरण बढाउनका लागि पर्यटन वर्षको सन्दर्भमा र अन्य अवस्थामा पनि पर्यटन वर्षै नभए पनि यो राजधानी हो, राजधानीलाई सुन्दर बनाउने काम सबै नेपालीको काम हो र उहाँहरूले विशेष गरिकन भौतिक योजना मन्त्रालय र दूरसञ्चार मन्त्रालयले यसमा चाहिँ विशेष पहल गर्नुपर्ने हुन्छ। किनभने पपुलेसन जति बढ्छ, जति घर बढ्छ त्यति तार थपिँदै जान्छ र त्यो गुजुल्टो झन्झन गुजुल्टो पर्दै जान्छ। भोलि के भन्दाखेरि विभिन्न किसिमले त्यसबाट चाहिँ एक्सिडेन्टका कुराहरू, टेलिफोनमै करेन्टहरू आएर मान्छे मरेका घटनाहरू पनि छन्। त्यस कारणले त्यसलाई रोक्नका लागि नेपाल सरकारले के भन्दाखेरि प्लान वेमा चाहिँ दुईटै मन्त्रालयले प्लान वेमा चाहिँ योजना बनाएर त्यो अनुसार चाहिँ काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सबै सेवा प्रदायक र सरोकारवाला निकायलाई थाहा छ तार साँच्चीकै अव्यवस्थित छ, तर यसको व्यवस्थापन कसरी? जवाफ कसैसँग छैन, न त चित्त बुझ्दो योजना नै छ।
उपत्यकाभित्र झन्डै 400 किलोमिटर भन्दा बढी फैलिएको सडक र सडकसँगै फैलिएको तार सञ्जाल एकै पटक पूर्ण व्यवस्थित गर्न पक्कै कठिन छ, तर व्यवस्थापन कसरी र कहिलेसम्म त्यो खाका पनि अझै बन्न सकेको छैन। आखिर यी सबैलाई समेट्ने गरी योजना बनाउने हो कसले? सबै ठाउँमा विद्युत र अन्य सेवाका तारहरू भूमिगत रूपमा विस्तार गर्न नसके पनि पोलमा व्यवस्थित गर्न त सकिन्छ होला नि। कि त्यसो गर्न पनि अवरोध झेलिरहेको छ विद्युत प्राधिकरण र टेलिकम? तारबाट सञ्चालित सेवा वितरणमा व्यवस्थापनको सम्पूर्ण जिम्मा सेवा प्रदायकको हुन्छ र सेवाग्राही त उसको नियमनमा मात्र रहने हो। त्यसैले प्रश्न यो उठेको छ कि तारहरूको यस्तो अव्यवस्था कहिलेसम्म भइरहन्छ र यो जोखिम महानगरवासीले कहिलेसम्म झेलिरहनु पर्ने हो?
दर्शकवृन्द, दीर्घकालीन समाधान त तारहरूलाई अन्डरग्राउन्ड गर्नु नै हो, तर बाहिरी रूपमा तारहरू तान्दा वा वितरण गर्दा पनि यो भन्दा व्यवस्थित र सफा ढंगले गर्न सकिन्थ्यो, जसमा अलिकति पनि ध्यान दिएको पाइँदैन। यत्रतत्र अलपत्र ढंगको तार जालो छ राजधानीमा। अव्यवस्थित तारले सहरी सौन्दर्य बिगारेको छ, कहिलेकाहीँ यसकै कारण दुर्घटना पनि निम्तने गरेको छ। महानगरपालिका, दूरसञ्चार, विद्युत प्राधिकरण, केबुल वितरक र इन्टरनेट सेवा प्रदायक सबैले संयुक्त रूपमा बसेर अव्यवस्थित तारको विकल्प वा यसको सुधारमा पहल गरे राजधानीको सौन्दर्य सुध्रने थियो। हवस् त आजका लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।